उत्तर एटलान्टिक सन्धि संगठन नेटोका एक वरिष्ठ अधिकारीले Greater Nepal, Greater Pakistan, Greater Bangladesh र ग्रेटर भुटानलाई समर्थन गर्दै सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन्। उनको यो पोस्टले भारतमा भने नयाँ तरङ्ग पैदा भएको छ। भारतीय सरकारमा आक्रोश पैदा गरेको छ। नेटो सदस्यको लागि कोसोभो, बास्निया र अस्ट्रियाली समितिका अध्यक्ष गुन्थर फेयलिङ्गर जोनले भारतलाई टुक्रा टुक्रा बनाएर उसको भूभाग छिमेकी देशहरूलाई फिर्ता गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै नेटोका नेता जोनले भारतले छिमेकी देशको भूभाग कब्जा गरेर विस्तारवादलाई प्राथमिकता दिएको तथा छिमेकी देशहरूमा दादागिरी देखाउने कामलाई प्रमुख एजेन्डा बनाएको भन्दै नेपाल, बङ्गलादेश, भुटान र पाकिस्तानलाई भारतको भूमि बाँड्नुपर्ने बताएका छन्, जसका कारण भारतमा भने ठूलो तरङ्ग पैदा भएको छ। उनले एक्समा नेपाल, पाकिस्तान र बङ्गलादेशको नक्सामा भारतीय भूमि पनि समेटिएको देखाएका छन् भने खालिस्तान, तमिलनाडु, यस्तै भारतमा गाभिएको देश हैदराबाद, केरला लगायतका क्षेत्रलाई छुट्टै देश भएको भन्दै अलग अलग म्यापमा देखाएका छन्। उनले एक्समा लेखेका छन्, म भारतलाई कैयौँ टुक्रामा विभाजित गर्न आह्वान गर्दछु, किनकि नरेन्द्र मोदी रुसको मान्छे हो। हामीलाई खालिस्तानको स्वतन्त्रताको लागि समर्थक साथीहरू चाहिन्छ भनेका छन्। साथै म आह्वान गर्न चाहन्छु, अब नेपाल, बङ्गलादेश, पाकिस्तान र भुटानलाई उनीहरूबाट जबरजस्ती खोसिएका भूभागहरू भारतलाई टुक्राएर फिर्ता गर्नुपर्छ। उनको यस्तो खतरनाक बयान बाहिरिएपछि भारतको गृह मन्त्रालय र इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले गुन्थरको उक्त भाइरल पोस्टलाई झण्डा लगाएको छ र एक्सलाई भारतीय प्रयोगकर्ताको खातामा पहुँच रोक्न निर्देशन दिएको छ। त्यसपछि भारतमा उनको खाता ब्लक गरिएको छ। गुन्थर फेयलिन्जर जोन युक्रेन, कोसोभा, बास्निया र अस्ट्रियाको नेटो सदस्यका लागि अस्ट्रियाली समितिको अध्यक्षको रूपमा सेवा गर्छन्। उनी दक्षिणी बाल्कनको क्षेत्रीय आर्थिक एकीकरणका लागि कार्य समूहको बोर्डमा पनि रहेका छन्। भारतीय विदेश मन्त्रालयलाई भियनामा अस्ट्रेलियाली सरकारसँग यो मुद्दा उठाउने कि भनेर सोद्धा मन्त्रालयको एक वरिष्ठ स्रोतले उक्त विचारलाई खारेज गर्दै भनेको छ, यसमा किन यति धेरै ध्यान दिने, उनी पागल हुन्। फेयरिन्जर जोनको एक्स पोस्टले भारतीय सामाजिक सञ्जालमा आक्रोशित प्रतिक्रियाहरू निम्त्याएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी जुलाई 2024मा 41 वर्षमा अस्ट्रियाको भ्रमण गर्ने पहिलो भारतीय प्रधानमन्त्री थिए। यो ऐतिहासिक भ्रमण भारत र अस्ट्रिया बीचको कूटनैतिक सम्बन्धको 75औं वार्षिक उत्सवमा मिलेको थियो। नेटोकै वरिष्ठ अधिकारीले ग्रेटर नेपाल लगायत भारतका छिमेकी देशहरूलाई उनीहरूले गुमाएका भूभागहरू फिर्ता गरिदिने पोस्ट गरेपछि भारतमा भने एक खालको तरङ्ग नै पैदा भएको छ। यही बेला अमेरिका र युरोपेली देशहरूसँग भारतको सम्बन्ध चिसिएको छ।